नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा स्वागत गर्दछु। म हुँ प्रियङ्का। आज भने सृष्टि दिदी र म सँगै आएका छैनौँ। गएको केही एपिसोड यदि तपाईँले सुन्नुभएको भए हामीलाई सृष्टि दिदीले नेपालको सुदूरपश्चिम प्रदेशको हुम्ला र बाजुरा पुर्याउनु भएको थियो। कर्णाली भेगमा महिनावारी विभेदको अवस्था र बिस्तारै हुँदै गइरहेको परिवर्तनका कुरा सुन्यौँ हामीले। कर्णालीको बाजुरा जिल्लाको कथा अझै बाँकी छ, त्यसैले हामी पनि लागौँ बाजुरातर्फ।
नमस्ते फ्रम बाजुरा। अहिले चाहिँ म बाजुराको कोल्टीमा छु। झलमल्ल घाम लागिरहेको छ अनि यहाँको केही बहिनीहरूसँग कुरा गर्ने प्रयास गरिरहेको छु। अहिले भर्खरै एकजना बहिनीलाई भेटेँ, त्यो पनि स्वास्थ्य चौकीको छेउमा। अनि उहाँसँग महिनावारीको अनुभव के कस्तो रहेछ बुझौँ न त भनेर कुरा गर्न गइरहेको छु। हाम्रो चाहिँ एउटा पडकास्ट छ पिरियडका कुरा भन्ने, त्यसमा चाहिँ तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ गणिता लुहार। मेरो घर चाहिँ बाजुरा बुढीनन्दा नगरपालिका 3 सिराडी, एकदम दुर्गम क्षेत्रमै पर्छ। बाजुरा भनेपछि त दुर्गम नै हो। र अरू म चाहिँ अहिले 18 वर्ष भए।
कति वर्ष हुनुभयो? अनि तपाईँ कति उमेरमा महिनावारी हुनुभयो? पहिलोपल्ट कस्तो थियो अनुभव?
पहिलोपल्ट त म 13 वर्षमा भएँ। अनि 13 वर्षमा भइसकेपछि त अब डाइरेक्ट मम्मी बुवाको अगाडि चाहिँ आउन सकिएन। अब पहिलाको दिदीहरूले त अब मम्मी बुवाको अनुहारमा परेको भए हामीले पनि पढ्न सक्थ्यौँ होला। र दिदीबहिनी सबै बाहिर ओराडमै लुकेर बस्नुभयो र हामी पनि ओराडमै लुक्यौँ। पहिलाको दिदीबहिनीहरू ओराडमा बसे, आफूले पनि त्यही सिकेर बस्यौँ। र अहिले पनि आफ्नो मम्मी बुवा सबैले बुझिसकेपछि चाहिँ र मम्मी बुवाले बुझ्नुभन्दा पनि आफैले बाल क्लब खोल्यौँ। बाल क्लबबाट चाहिँ हामीलाई जुनसुकै संस्थाहरूले पनि एउटा फेस नेपाल अनि चाहिँ पिस्पिन बाजुरा ए थुप्रै संस्थाहरूले चाहिँ हाम्रो बाल क्लबबाट जुनसुकै ठाउँमा पनि अलि कुराहरू चाहिँ सिक्नमा चाहिँ लियो र हामीले त्यो ठाउँबाट पनि केही मम्मी बुवाले केही गर्न नसके पनि आफ्नो आत्माबाट चाहिँ मम्मी बुवालाई रोकेर पनि आफूले चाहिँ गऱ्यौँ भन्नु पर्यो।
कस्तो राम्रो है, पहिल्यै सबै कुरा भनिदिनु भयो है। त्यो पहिलोपल्टको अनुभव चाहिँ कस्तो थियो? कतिको गाह्रो भयो? कति दिन बस्नु पर्यो ओडारमा होइन? अनि तपाईँलाई केहीको डर लाग्यो कि लागेन? त्यति बेला खानेकुराहरू कसरी खानुहुन्थ्यो? बाहिर निस्किन पाइन्थ्यो कि पाइँदैन थियो? के थियो?
तल चाहिँ अलि स्कुलहरू थियो, अब त्यो लाजको कारणले पनि हामीहरू स्कुलमा गएनौँ। अब पहिला नै देखाला परेको भए त हुन्थ्यो, अब लुकिसकेपछि चाहिँ सर म्यामहरूले देख्छन्, अब मम्मी बुवाहरूले चाहिँ देख्छन् भनेर हामी स्कुलमा पनि गएनौँ।
कति दिन बस्नुभयो?
7 दिन भन्नु पऱ्यो, लगभग 8 दिनमा चोख्याएर चाहिँ घरमा लिन्छन्। 7 दिनसम्म चाहिँ ओराडमै बस्ने।
अनि खानेकुराहरू के गर्ने?
अनि खानेकुराहरू त अब दसैँमा भएको थियो। अब दसैँको बेला त मासु सासु हुन्छ, त्यो बेला चाहिँ मासु सासु दिएका थिए। त्योभन्दा पछि चाहिँ त्यही ओराडमै ल्याइदिने र घरमा चाहिँ गएनौँ।
त्यहीँभित्र ल्याइदिने?
त्यही एउटा गराको छेउमा चाहिँ ठुलो ओरार थियो।
ए, अनि तपाईँलाई डर लाग्थ्यो कि लाग्दैन थियो? साथीहरू दिदी बहिनीहरू कोही बोलाएर बस्नु पर्थ्यो कि एक्लै बस्नु पर्थ्यो कि?
दिनमा चाहिँ एक्लै होइन्थ्यो, अब सबैजना स्कुल जान्थे, अब आफू चाहिँ छुट्टिएको भनेर स्कुल नजाने। अनि बेलुका बेलुकी साथीहरू आउँथे, घरबाट मम्बुवाले ल्याएको खाजासाजा दिन्थे, त्यही खान्थ्यौँ। अब अहिले चाहिँ त्यस्तो छैन भन्नु पऱ्यो। अब मम्बुवाले परिवर्तन नगरे पनि आफू चाहिँ जुनसुकै ठाउँमा पनि अहिले चाहिँ घुम्न गइरहेका छौँ, आफूले नै परिवर्तन ल्यायौँ भन्नु पऱ्यो।
एकदमै राम्रो है, आफैबाट परिवर्तन सुरु गर्नुभएको छ। अनि आजकल अब जस्तै स्कुलहरूमा चाहिँ कस्तो छ? महिनावारी हुँदाखेरि स्कुल जाने वातावरण छ कि छैन? त्यहाँ केटीहरूको लागि चाहिँ छुट्टै टोयलेटको व्यवस्था छ कि छैन? के कस्तो छ?
यस्तो कि हाम्रो स्कुलमा चाहिँ पहिला चाहिँ 8सम्म मात्रै थियो र त्यो पनि खोलाको छेउमा गर्ने गरिरहेको थिएँ। अहिले भनेपछि त्यसपछि चाहिँ म जनप्रकाशमा आएँ। जनप्रकाशमा आइसकेपछि पनि टोयलेटको व्यवस्था थिएन, पेनको माथि मात्रै थुपारिरहेको थिएँ। तैपनि केटाहरू झ्यालमा हेरेर जिस्काइरहेको थिएँ। तैपनि मैले केटाहरूलाई सर सामु ल्याएर सरलाई भनेर मैले कुटाइ पनि रहेको थिएँ कतिपयलाई। आफू टोयलेटमा बस्दाखेरि यता गेट हुन्छ, त्यो झ्यालबाट हेरेर ढुङ्गाले हान्ने पनि गर्थेँ। टोयलेट राम्रो थिएन, अब यताउति जाउँ भने देख्छन् भनेर हामी त्यही टोयलेटको थुपारेको माथि पनि बस्यौँ। अनि
तर पनि महिनावारी हुँदा चाहिँ स्कुल जानुहुन्थ्यो कि हुन्थेन?
अब कहिलेकाहीँ त आफूसँग प्याड भएपछि चाहिँ जान्थ्यौँ। यदि आफूसँग प्याड सकिएको छ भने म्यामहरूसँग मागेर पनि प्रयोग गऱ्यौँ। यदि आफूसँग छैन भनेपछि त्यत्तिकै आएको भयो भने पनि कहिलेकाहीँ बेन्चमा लाग्थ्यो र अब साथीहरूले पनि कुरा काट्ने काम पनि थियो र आफ्नै छेउमा बसेको साथीहरूले पनि अब बेन्च सारेर चाहिँ अब त्यो बेन्चलाई पछाडि पछाडि सराउने काम पनि थियो र आफ्नो नलागे पनि अब त्यस्तो नै गरिरहेको थिएँ। साथीहरूले पनि गर्ने धेरैले गरे र मैले पनि कहिलेकाहीँ मेरो पनि एक दिन 3-4वटा प्याड थियो, त्यो सकियो, त्यसपछि चाहिँ फ्याँकिदिएँ मैले। त्यसपछि बेन्चमा लागेको थियो। अब त्यति सुविधा चाहिँ थिएन पहिलाको जस्तो।
अनि त्यस्तो हुँदाखेरि चाहिँ अब जस्तै साथीहरूले जिस्काउने, केटाहरूले जिस्काउने गरेर तपाईँलाई गाह्रो हुन्थ्यो झन्?
अब केटाहरूले जिस्काउने त गर्थे, तर पनि मलाई डर लाग्दैन थियो, किन भनेपछि यो त एउटा प्राकृतिकको खेल हो नि। अनि यस्तो अवस्था भएको बेला चाहिँ स्कुलमा किन आउने भनेर धेरै कुराहरू गर्थे र तर पनि मैले प्रिन्सिपल सरलाई भनेर हुन्छ कि हाम्रो क्लास टिचरलाई भनेर हुन्छ कि सबै सरहरूलाई पनि भनिरहेको थिएँ। र अहिले भनेपछि म बाल क्लबको सदस्य पनि थिएँ र आफूले आफ्नो क्षमताबाट हामीले केही वडालाई केही भन्न नसकेर वडाबाट मगाउन नसके पनि आफूले देउसी भैलो खेलेर चाहिँ एउटा बाल क्लबबाट केही प्याडहरू मम्मी बुवा नभएको टुहुरो बच्चाहरूलाई कापी कलम दिउँ भन्ने चाहिँ थियो। र साथीहरूले चाहिँ म चाहिँ यहाँ थिएन, साथीहरू चाहिँ अब नेपालगञ्ज
साथीहरूले अझै पनि कामहरू गरिरहनु भएको छ यहाँ हुने साथीहरूले, बाल क्लबको साथीहरूले?
गरिराख्नु भएको छैन कि झन् उल्टै बिहे गरेर गइराख्नु भएको रहेछ, त्यो मलाई थाहा भएन।
ए अँ
अब कारबाही गर्ने भनेर मलाई थाहा थिएन, फोन पनि थिएन। अब बल्ल यहाँ आइसकेपछि हाम्रो बाल क्लबमा भएको 4जनाले पनि बिहे गर्नुभएको रहेछ।
अँ
एउटा अध्यक्ष बाहेकहरू सबैजनाले बिहे गरिदिनु भएको रहेछ। अध्यक्ष चाहिँ काठमाडौँमा हुनुहुन्छ, म चाहिँ एउटा सदस्य मात्रै हो।
अनि बाल क्लबमा हुने साथीहरू, यो बिहे गर्ने साथीहरू कति उमेरको हुनुहुन्थ्यो?
कति उमेरको भन्नुपर्दा चाहिँ लगभग 17, 18, 19 वर्ष जति हुनुहुन्थ्यो होला।
ए अँ अँ
र किन भनेपछि हामीले बाल क्लबको लागि नि बाल क्लबमा सदस्य उठेको लागि पनि बाल क्लब गइसकेपछि चाहिँ बिहे गरे र बिहे गरिसकेपछि हामीले पुलिसहरू लिएर तिनीहरूलाई चाहिँ हाम्रो चौकीसम्म चाहिँ ल्याउने प्रयास गऱ्यौँ।
अँ
र चौकीसम्म आइसकेपछि चाहिँ तिनीहरूको के भयो भन्दाखेरि मम्मी बुवा दुइटैतर्फ गइसकेपछि मम्मीले चाहिँ छोरीले चाहिँ म त्यसको गइसकेँ, म फेरि त्यहीँ जान्छु भने। अनि मम्मीले के भन्यो भनेपछि मेरो छोरी गयो त तँलाई के भयो, तँ त यति वर्षसम्म माइतैमा छस् भन्ने पनि अब मेरो छोरीले सानैमा बिहे गर्यो राम्रोसँग, सानै उमेरमा बच्चा जन्माए राम्रो हुन्छ भन्छ।
आमा बुवाहरूले पनि झन् सपोर्ट गर्नुभयो त्यो कुरालाई उहाँहरूले?
त्यो सपोर्ट पनि गर्नुभयो, किन भनेपछि सायद मेरो छोरीको बिहेमा तैँले पनि कुरा लगायो होला, सायद तैँले नै मेरो छोरीलाई बिहे गराइस् भन्ने कुरा पनि मेरै ठुली मम्मीले चाहिँ निकाल्नु भयो भन्न चाहन्छु म चाहिँ।
अँ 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 तपाईँ चाहिँ विवाह गर्नुहुन्न नि चाँडै, के छ तपाईँको विचार?
उहाँले नै भन्नुभयो कि छैन, किन भनेपछि म चाहिँ अहिले टिकापुर एउटा डाइरेक्ट सेलिङ बिजनेसतिर आबद्ध छु। मैले अहिले गर्दै गरेको चाहिँ 6.5 महिना भइसक्यो। म चाहिँ अहिले इक्जामको लागि मात्रै आएको।
अँ
मैले किन भनेपछि जब आफ्नो करियर हुँदैन तबसम्म बिहे नगर्ने भनेको छु।
अँ
किन भनेपछि अहिले आफ्नो आफ्नो खुट्टामा जबसम्म उभिँदैन तबसम्म अहिले आफ्नो मम्मी बुवा सबैको हेरिरहेको छु।
एकदम राम्रो।
मम्मी भन्दा नि बुवाको हेरेर हुन्छौँ। अब बुवा चाहिँ अब केही 2-4 क्लास पढेपछि आफ्नो धाक देखाउनुहुन्छ।
उम्, अँ
मम्मीले अब एउटा ल्याब चलाउने मान्छेले त के नै गर्न सक्नुहुन्छ र, अब केही पनि भन्न सक्नुहुन्न।
उम्,
अब हामी भनेपछि एउटा जब आफ्नो लायक हुँदैन तब आफ्नो लायकको केटा भेटिँदैन, जब आफ्नो लायक बनाएपछि आफ्नो लायकको पनि भेटिन्छ भन्ने चाहिँ सोच छ र गर्दैछौँ भन्नु पर्यो।
अँ। वा, कति राम्रो सोच्नुहुन्छ है, के गर्नुपर्छ अनि बल्ल विवाह गर्नुपर्छ है, चाँडै गर्नु हुँदैन। अनि अब फेरि महिनावारीकै कुरा अलिकति जोडौँ। अघि तपाईँले प्याडको कुरा गर्नुभएको थियो, स्कुलहरूमा चाहिँ प्याड निःशुल्क रूपमा पाइन्छ हो कि के छ?
यस्तो कि हामीहरूले चाहिँ एकचोटि मात्रै प्याड बनाएका थियौँ, त्यो पनि बनाएर आफूले लिएनौँ कि प्याड चाहिँ कसरी आफूले चाहिँ सेनेटरी प्याड बनाउन सक्नुहुन्छ कि नै, घरमै बनाउन सक्नुहुन्छ कि नै भनेर एउटा म्यामले चाहिँ हाम्रो स्कुलबाट नै लगभग सबै क्लासको लागि 2 दिनसम्म चाहिँ दिनुभएको थियो।
हजुर, सिकाउनु भयो। अँ
अनि त्यसपछि चाहिँ हामीले गऱ्यौँ।
अँ
त्यसपछि स्कुलमा गइसकेपछि चाहिँ मैले चाहिँ एक दिन चाहिँ मागेको थिएँ म्यामसँग।
अँ
त्योभन्दा पछि चाहिँ मैले मागेन, किन भनेपछि स्कुलमै गएन, बजारकै प्याड चाहिँ अहिले चाहिँ प्रयोग गरिरहेको छौँ भन्नु पऱ्यो।
प्रयोग गर्नुहुन्छ। कतिको महँगो छ यहाँ बजारको प्याड, कति पर्छ
यता चाहिँ 150 रुपियाँ पर्छ एउटा प्याकेटको, 150 लिन्छ।
है? त्यही त, भनेपछि त महँगो पर्यो नि त है।
अनि अहिले
अब एक त ठाउँै टाढा छ है, गाडीबाट लिएर आउन पनि धेरै टाढा, त्यही भएर पनि महँगो होला।
महँगो नै हुन्छ।
अब कसरी यसको के भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होला?
यो भन्नुपर्दा चाहिँ हाम्रो स्कुलमा पनि त अब सेनिटरी अब सजिलै स्कुलले चाहिँ कपडाहरू निःशुल्क रूपमा दिए पनि अब हामीले त केही 1-2 पैसा कमाउन सक्नेले त बरु 150 जति हालेर पनि हामी त किन्न सक्छौँ।
निःशुल्क रूपमा दियो भने? अँ
केही नभए पनि आफ्नो केही सिकेको कुराहरूलाई पनि लागू गरेर पनि गर्न सक्छौँ।
अँ कपडाको प्याडहरू बनाउन सकिन्छ होइन?
अब भनेपछि अब सधैँ कपडाको बनाउन सकिन्छ। अब पछिकोले त अब कसैले सिकेको छ, कसैले त्यसरी तालिम पनि दिएको छैन, सिकेको छैन। अब तिनीहरूले त जति भने पनि हालेर किन्न त तिनीहरूलाई महँगो नै हुन्छ। अब त्यही कारणले बजारमा हिँड्दाखेरि पनि पछाडि खुनका टाब्राहरू देखिरहेको हुन्छन्। अब दुनियाँको मान्छे, अब मलाई पनि यस्तै थियो कि त्यो मान्छेले सोच्दैन कि अब केटाहरू त हो जिस्काइहाल्छ, अब महिला दिदीबहिनीहरू सबैले देखेपछि उल्टै त छी भन्ने मात्रै हुन्छ कि। र यसको समस्याको समाधान चाहिँ कसरी हुन्छ, यसलाई आइडिया चाहिँ कसरी दिउँ भन्ने कसैको मनमा छैन कि झन् उल्टै उसलाई चाहिँ
सबैले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग चाहिँ पाइराखिएको छैन।
उसकै झन् कुरा काटेर हिँडिरहेको हुन्छन्। उसको समस्याको समाधान चाहिँ कसरी हुन्छ, उसलाई आइडिया चाहिँ कसरी दिएपछि उसको एउटा जीवन निर्वाह चाहिँ कसरी चल्छ भन्ने कसैले सोच्दैन कि उल्टै कुरा काट्ने काम मात्रै भइरहेछ भन्नुपर्छ।
अनि सुन्नु न, अब जस्तै महिनावारीमा पनि अब कति धेरै समस्याहरू हुन्छ होइन, कसैको धेरै रगत बग्ने, कसैको थोरै, कसैलाई अरू समस्याहरू हुने हुन्छ। अब जस्तै तपाईँहरूको यहाँनिर तपाईँहरूको साथीको दिदीबहिनीहरूको जस्तै महिनावारी समस्याहरू चाहिँ त्यस्तो भयो भने एकअर्कालाई सेयर गर्नुहुन्छ कि आमाहरूलाई सेयर गर्नुहुन्छ कि यो बारेमा अरूहरूले कतिको खुलेर कुरा गर्नुहुन्छ कि हुन्न यो बारेमा?
यो बारेमा भनेपछि मेरो एकदमै पेट चाहिँ दुख्थ्यो मिङ्स भएको बेला। त्यति बेला हाम्रो ठाउँमा चाहिँ गाडी थिएन। अनि बुवाले चाहिँ दुई चारजना मान्छेलाई जम्मा गरेर चाहिँ स्ट्रेचरमा चाहिँ मलाई यही कोल्टी स्वास्थ्य चौकीमै ल्याउनु भएको हो। अनि धेरै पेट दुख्यो अनि सुई इन्जेक्सन लाउँदाखेरि अलि रोकिने अनि ठिक पनि भएन।
धेरै पेट दुखेर?
हामी रातभरि होटेलमा बस्यौँ, दुखेको बेला आउने गऱ्यौँ। त्योभन्दा पछि चाहिँ अहिले मैले चाहिँ यही हेल्थ सेक्टरमै छ, health sector direct selling business भन्छ, म पनि अहिले यही हेल्थ सेक्टरमै छु। र मैले त्यो ठाउँमा गइसकेपछि अहिले एक महिनामा रिजल्ट पाएँ र अहिले त्यही ठाउँमा चाहिँ एउटा काम गर्ने ठाउँ पनि पाएँ र अहिले त्यही ठाउँमा चाहिँ आबद्ध छु भन्नु पऱ्यो। एकदमै पेट दुख्थ्यो र त्यो पेट दुख्दा दुख्दै सुई सलामी लाउँदा नि मेरो पुरै खुट्टादेखि अनि हात मुख चाहिँ सुनिने गर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ म नर्मल नै छु भन्नु पऱ्यो।
ए, अन्त जस्तो तपाईँको साथीहरू अथवा दिदीबहिनीहरूलाई महिनावारी सम्बन्धी केही समस्या भयो भने उहाँहरूले अरूहरूलाई भन्नुहुन्छ कि यो कुरा लुकाएर राख्नुहुन्छ?
मतलब उहाँले यसरी भन्न सक्नुहुन्न, अब जस्तै हामीहरू भए मात्रै भन्न सक्नुहुन्छ। अब ठुल्ठुलो दिदीहरू मम्मीहरूसँग त कसैले पनि सेयर गर्नु हुँदैन, तर म चाहिँ मम्मीसँग भन्थेँ। अब यहाँ आए पनि कसैले अब सिस्टरहरूसँग लजाएर आफ्नो कुराहरू खुल्न नसक्ने पनि हुन्छ। त्यही अब किन भनेपछि आफूले आफूले नै दबाइरहेका हुन्छन् कि अब मैले के नै गर्न सक्छु भनेर जब आफूसँग हार खान्छन्, तर अब सिस्टरको अगाडि खोल्नै सक्दैनन् भनेपछि अब यो सानो समस्यालाई चाहिँ हेर्दैनन्। जब मेरो एक दिन मात्रै पेट दुख्थ्यो त्यो समस्यालाई मैले हेरेन। अब जब 3-4 दिन बढ्दै गयो अहिले त्यो समस्याले चाहिँ अहिले मलाई नै असर पार्यो नि त। त्यस्तो बुझ्दैनन्, अब कसैले भन्दैनन् त्यसरी मम्मी बुवालाई खुलेर। अब दिदीबहिनी आफ्नो मिल्ने साथीहरू भएपछि भन्न सक्छन्, नत्र भन्दैनन् कसैले पनि।
अनि तपाईँको घरमा कतिजना दिदीबहिनी हुनुहुन्छ?
मेरो घरमा कोही छैन, जेठी छोरी म हुँ, दुईटा भाइ हुनुहुन्छ अनि मम्मी बाबा।
ए, अनि तपाईँहरूकोतिर अब जस्तै तपाईँको परिवारमा अब धेरै ठाउँमा चाहिँ नेपालको धेरै ठाउँमा होइन, अब जस्तै महिनावारी हुँदा चाहिँ यता छुन नहुने अथवा भान्सा जान नहुने अथवा पूजा गर्न नहुने अथवा जस्तै दुध खान नहुने होइन, बोट बिरुवा छुन नहुने, यस्तो यस्तो धेरैवटा के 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 नयाँ नयाँ होइन नियमहरू बनाउँछन् कि मान्छेहरूले।
हजुर हजुर।
तपाईँहरूको यो क्षेत्रमा, यो बाजुराको तपाईँको गाउँमा चाहिँ त्यस्तो केही नियमहरू छ कि छैन?
यस्तो कि पहिलाको पालामा चाहिँ अब घरको यो जगलाई छुन नदिने भन्ने पनि थियो र मम्मीहरू पनि ओरारमा बस्नुभयो, हाम्रै फुपूहरू पनि बस्नु भएको रहेछ। र हामी किन भनेपछि हामी पहिला पटक बाहिर सर्दाखेरि चाहिँ हामी घरको अलि बाहिरतिर पाल हालेर बस्थ्यौँ। अनि त्यसपछि पिस्पिन बाजुरा त्यसै हेरेर फेस नेपाल दुनियाँ थरीको हाम्रो अब सङ्घ संस्थाहरूको कारणले नै अनि त्यसपछि हाम्रो घरको लास्टको तलालाई चाहिँ गोठ भन्छ, त्यो गोठमा बसाल्ने पनि गरे। पछि अनि यो पाला आइसकेपछि र पहिला हामी मिङ्सु जाँदा चाहिँ पहिलाको बेला चाहिँ पाल नै हाल्यौँ, त्यसपछि चाहिँ हामी गोठमा गयौँ। अनि त्यसपछि चाहिँ अहिलेको तेर्सो चरणमा भन्नुपर्दा चाहिँ आफ्नो घरको तल्लो तलामा चाहिँ बस्ने नै छौँ। र त्यसरी दुध दही खासै त अहिले पनि त दिएका छैनन्। अब पहिलाको भन्दा चाहिँ अब एकैछिनमा ठुलोबाट सानो हुने होइन नि त, अब सानोबाट नै अब ठुलो हुँदै जान्छ भन्नु पऱ्यो।
बिस्तारै परिवर्तन हुँदैछ।
अब पहिला पाल हाल्ने मान्छे अहिले गोठमा सरेर अहिले 3 तलामा गइसक्यो भनेपछि त अब पछि पनि दुध दही त दिन सक्छ नि त। अब अहिले चाहिँ गोरु भैँसी चाहिँ छैन, अब बाहिर होटेलमा कतै गएपछि त खाइन्छ। अब त्यसरी मम्मी बुवाले भैँसी भएको बेला छोरी भैँसी हातेर दुध ल खा त भन्नु हुँदैन त्यसरी।
त्यही कस्तो राम्रो कुरा गर्नुभयो है। परिवर्तन भन्ने कुरा अब एकैचोटि त कहाँ हुन्छ त होइन, यसलाई समय लाग्छ होइन। अहिले जसरी तपाईँहरू पहिला एउटा ठाउँमा बस्नुहुन्थ्यो, अहिले फेरि घरकै अर्को तलामा बस्नुहुन्छ, यसरी बिस्तारै परिवर्तन हुँदैछ भनेपछि एकदम राम्रो कुरा है।
हजुर।
भनेपछि तपाईँले आफ्नो तर्फबाट पनि आवाज उठाइरहनु भएको छ होइन, यो महिनावारीको विभेदहरू अन्त्य गरौँ।
छाउगोठहरू भत्काउने, त्यसमा पनि म 2 दिनको कार्यक्रममा पनि गइरहेको थिएँ र बुवा चाहिँ जानु भएन। म हाम्रो वडा अध्यक्ष अनि हाम्रो नगरपालिकाबाट अनि हाम्रो 2-3 जना प्रहरी पनि जानुभएको थियो। त्यो अनि पिस्पिनबाट हाम्रो म्यामहरू पनि हुनुहुन्थ्यो।
अहिले चाहिँ तपाईँको गाउँमा छाउगोठहरू छ कि छैन?
छैन अहिले प्राय, भएपछि हामी नै भत्काइदिन्छौँ। हाम्रो पनि थियो नि त पहिला पनि, अब हाम्रो ठुलो बुवाको पनि थियो, हामीले आफै भत्कायौँ। अब आफै एउटा केही गर्छौँ भनेर गइरहेछौँ भनेपछि आफ्नो भनेर त ढाक्ने त हुँदैन नि त। अब त्यही समस्याले नै पछि हामीलाई पनि असर गर्छ भनेर चाहिँ अब म पनि गएको थिएँ छाउगोठहरू भत्काउन। अनि हाम्रो एउटा नगरपालिका अनि वडा कार्यालयबाट पनि गयो, फेरि हाम्रो बाल क्लबबाट भएर पनि हाम्रो बाल क्लबबाट पनि हाम्रो सबै कुरा चाहिँ भयो भन्नु पर्यो।
यस्तो राम्रो कदमहरू चालिरहनु भएको छ है। बाजुराको हामी यस्तो विकट ठाउँमा छौँ, तर पनि यहाँ चाहिँ एकजना 18 वर्षीय किशोरीले चाहिँ आफ्नो तर्फबाट छाउगोठहरू भत्काउनेदेखि लिएर आफ्नै बुवा आमाहरूलाई सम्झाउने, साथीहरूलाई सम्झाउने र महिनावारी विभेद अन्त्य गर्ने मा चाहिँ लागिरहनु भएको छ है। एकदमै सराहनीय। ल धेरै धेरै धन्यवाद ल, यति राम्रो कुराकानी गऱ्यौँ है, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
यो थियो बाजुरामा महिनावारीको कुरा। विद्यालयमा सरकारले निशुल्क प्याड वितरण गरिदिँदा धेरै किशोरीहरूलाई राहत भएको छ। तर यो राहतको कुराको बीच अर्को दुखद कुरा बाहिर आएको छ। वितरण भएको प्याडहरू चाहिँ कमसल प्रकृतिको छ, जुन चाहिँ गुणस्तरहीन रहेको भएर प्रयोग गर्न खासै कसैले पनि मानेनन्। विद्यालयका किशोरीहरूको दुखद अनुभवहरू हामीले सुन्यौँ। यो कुरा के हो त अर्को एपिसोडमा हामी खोज्नेछौँ। आफ्ना विचार, अनुभव र हामीलाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला हाम्रो फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेल periodkakura@gmail.com मा periodkakura@gmail.com। आजलाई भने म प्रियङ्का बिदा हुन्छु। नमस्ते।